नमस्कार, सगरमाथा टेलिभिजनको कोरोना अपडेट विशेष कार्यक्रममा स्वागत छ। म रमेश वाग्ले। हामी कोरोना अपडेट विशेषमा विश्वभरिको कोरोना सङ्क्रमणको दर, अहिले बढिराखेको सङ्ख्या अनि त्यसले पारेका प्रभाव सँगसँगै नेपालमा कोरोना सङ्क्रमणका कारणले मानिसहरूको जनजीवनमा कस्तो असर पारेको छ, यसबाट बच्नका लागि के गर्नुपर्छ अनि अहिले भइरहेका पहलहरू पर्याप्त छन् कि छैनन्, यी सेरोफेरोमा रहेर हामी कार्यक्रम तयार पार्ने गर्छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। नेपालमा पछिल्लो 24 घण्टामा 4479 जना सङ्क्रमितहरू फेला परेका छन् भने 2668 जना निको भएर घर फर्किएको अवस्था छ। हिजो गरिएको पछिल्लो 24 घण्टाको अपडेट अनुसार 17 जनाले थप कोरोना सङ्क्रमणबाट ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म 1,53,008 जना कोरोना सङ्क्रमितहरू फेला परेका छन् भनेदेखि 46,691 अहिले सक्रिय सङ्क्रमितका रूपमा रहेका छन्। तिनीहरू अहिले आइसोलेसनमा पनि रहेका छन्। कतिपय संस्थागत आइसोलेसनमा छन् भने कतिपय होम आइसोलेसनमा बसिराखेको अवस्था छ। 1,05,488 जना निको भएर घर फर्किएका छन्। यो निको भएर घर फर्किएको सङ्ख्या कोरोना परीक्षण गर्दाखेरि नेगेटिभ भएको नभएर पछिल्लो समय सरकारले 15 दिन पुगिसकेपछि कोरोना सङ्क्रमण नभएकाहरूलाई घर जानका लागि छुट दिने गरेको छ र नियमित काममा फर्किनका लागि छुट दिने गरेको छ। त्यही अनुरूप यी डिस्चार्ज भएका आइसोलेसनबाट निस्किएकाहरूको सङ्ख्या हो यो। यो निको भएको भनेर चाहिँ प्राविधिक रूपमा भन्न मिल्ने अवस्था छैन। अहिलेसम्म 829 जनाको कोरोना सङ्क्रमणका कारण ज्यान गइसकेको अवस्था छ। नेपालमा 13,67,016वटा PCR test भएका छन् र अहिले क्वारेन्टाइनमा 3590 जना रहेका छन्। नेपालको यो सङ्क्रमणको अपडेटपछि विश्वभरको अपडेटतर्फ लागौँ। विश्वभर अहिलेसम्म 4,24,90,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् कोरोनाबाट र 11,49,237 जनाको अहिलेसम्म ज्यान गइसकेको अवस्था छ। 3,14,27,000 भन्दा बढी मानिसहरू कोरोना जितेर घर फर्किएको अवस्था छ। यो पनि कोरोना सङ्क्रमण मुक्त भएको रिपोर्ट लिएर भन्दा पनि WHOले 14 दिनसम्म सङ्क्रमण नदेखिएका सङ्क्रमितहरूलाई चाहिँ 14 दिन पुगिसकेपछि नियमित काममा फर्काउन सकिन्छ भनेर बनाएको कोभिड प्रोटोकल अनुसार मानिसहरू घर फर्किएका मानिसहरूको सङ्ख्या यो हो। विगतमा लगातार दुई पटक परीक्षण गरेपछि नेगेटिभ आयो भने मात्र त्यो व्यक्तिलाई आइसोलेसनबाट निस्किने र नियमित जीवनतर्फ फर्किने अनुमति दिइन्थ्यो, तर अहिले त्यस्तो गरिएको छैन। लगातार 14 दिनसम्म लक्षण नभएका व्यक्तिहरू छन् भनेदेखि उसलाई फेरि परीक्षणका लागि सरकारले सिफारिस नगर्ने निर्णय गरेको छ र त्यो परीक्षण खर्च पनि नबिहोर्ने निर्णय गरेको छ। कतिपय कार्यालयहरूमा नेगेटिभ नहुँदासम्म व्यक्ति फर्किन नपाउने अनि सरकारले पनि परीक्षण नगर्ने हुँदाखेरि पटक पटक परीक्षण गर्दाखेरि थुप्रै रकम चाहिँ मानिसहरूले नेगेटिभ रिपोर्टका लागि पर्खिँदै फेरि पुनः परीक्षण गर्दै गर्दाखेरि पनि खर्चिनु परेको अवस्था छ। अहिलेसम्म विश्वभरको सबैभन्दा बढी अमेरिकामा 87,46,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएको अवस्था छ भने 2,29,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। अनि दोस्रोमा छिमेकी मुलुक भारत छ, जहाँ 78,14,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 1,17,000 बढीले ज्यान गुमाएको अवस्था छ। छिमेकी मुलुक भारतको सङ्क्रमणको दर हेऱ्यो भनेदेखि अमेरिकाभन्दा थुप्रै पछि मात्रै भारतमा सङ्क्रमण देखिएको हो, तर नजिक नजिक झन्डै 9 लाख मात्रै कम सङ्क्रमितहरू देखिएका छन्। त्यसैले गर्दाखेरि इन्डिया चाहिँ केही दिनमै विश्वको एक नम्बर सङ्क्रमितहरूको सङ्ख्या भएको देश त बन्दैन भन्ने अवस्था देखिएको छ। अब हामी नेपालको विभिन्न भूभागमा सङ्क्रमणको व्यवस्थापनका लागि सरकारले गरेका प्रयास अनि नागरिक स्तरबाट भइरहेका पहल, प्रयास र सतर्कता सँगसँगै सङ्क्रमितहरूलाई कस्तो व्यवहार भइरहेको छ यसका विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि सिन्धुपाल्चोकबाट सहकर्मी दिपेन ढुङ्गाना यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिपेनजी,
हजुर रमेशजी।
सिन्धुपाल्चोकको अवस्था बताउनु अगाडि तपाईँ आफै कोरोना सङ्क्रमित भइराख्नु भएको छ, तपाईँ अहिले कहाँ हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ अनि सरकारी प्रयासहरू तपाईँलाई कोरोना मुक्त हुँदासम्मका लागि केयर गर्नका लागि के भइरहेका छन्, यहाँबाट सुरुवात गरौँ।
म चाहिँ अहिले मेलम्ची नगरपालिकाको आइसोलेसनमा बसिरहेको छु। म लगभग आफू बसेकै 12 दिन भइसकेको छ। त्यो हिसाबले एकचोटि हामीले एकदमै यहाँको आइसोलेसनको व्यवस्थापनको पक्षले चाहिँ नगरपालिकाले जिल्लाकै उत्कृष्ट रूपले काम अगाडि बढाइरहेको छ। खाने बस्नेदेखि लिएर हरेक क्षेत्रमा एकदमै राम्रो काम गरिरहेको छ। विशेष गरी पछिल्लो चरणमा भनौँ हाम्रै जुन रिपोर्ट आउने काम बेलामा चाहिँ गत 3 गते स्वाब सङ्कलन गरिएको थियो। त्यसको रिपोर्ट चाहिँ लगभग 24 घन्टाभित्र आउँछ भन्दाखेरि एक हप्ता अर्थात् 6 दिन बितिसक्दा पनि रिपोर्ट नआएपछि हिजो हामी सङ्क्रमित आफै मिलेर चाहिँ मन्त्रालयमा त्यसै गरी यो प्रयोगशालामा फोन गरेर बुझ्दाखेरि चाहिँ 3 गतेको चाहिँ हाम्रो स्वाब नै अहिलेसम्म दर्ता नै नभएको भन्ने जानकारी पायौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ अब यसमा चाहिँ जवाफदेही को हुने भन्ने कुराहरू चाहिँ निस्किएको छ र अहिले फेरि पुनः नगरपालिकाले स्वाब सङ्कलन गरेर जुन परीक्षणको लागि लगेको छ,
दिपेनजी, तपाईँ आफै सङ्क्रमित हुनुहुन्छ, तपाईँको स्वाब चाहिँ नेगेटिभ रिपोर्टको प्रतीक्षामा गत 3 गते सङ्कलन गरिएको।
सङ्कलन गरिएको थियो। हामी भवानी उपाध्याय आइसोलेसनमा रहेका 4 जना र अन्य ठाउँमा नगरपालिकाभित्र बसिरहेका अन्य व्यक्तिहरूको पनि स्वाब लगिएको। त्यो स्वाब चाहिँ अब नगरपालिकाको जानकारी अनुसार एम्बुलेन्स ड्राइभरलाई, एम्बुलेन्स चालकलाई नै जिम्मा दिएर पठाइएको, तर दर्ता चाहिँ अहिलेसम्म पनि स्वास्थ्य मन्त्रालयमा नभएको, जुन प्रयोगशालामा नभएको भनेर अहिले मात्रै नगरपालिकाले पनि भर्खरै मात्रै जुन हामीले हिजो रिपोर्टिङ गरेपछि मात्रै यस्तो रहेछ किन दर्ता भएन भनेर कुराकानी गरेपछि मात्रै थाहा भएको भनेर स्वास्थ्य शाखाले र त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयले पनि यो हुन नपर्ने
दिपेनजी, यहाँनिर अब यो गैर जिम्मेवारीको पराकाष्ठा तपाईँ सुनाउँदै हुनुहुन्छ कि सङ्क्रमितको स्वाब सङ्कलन गरिएको छ, तर त्यो सङ्कलन गरिएको स्वाब सम्बन्धित ठाउँमा दर्ता भएको छैन। त्यसो भएदेखि के चालकले बाटोमै त्यो गायब पारिदिएको, फालिदिएर अन्यत्र गएको, नियमित ड्युटी नै नगरेको हो, अथवा त्यो सरकारी कर्मचारीहरूले गैर जिम्मेवारपूर्ण व्यवहार गरेका कारणले गर्दाखेरि दर्ता नभएको हो?
छैन।
यसका सन्दर्भमा तपाईँसँग केही जानकारी प्राप्त भएको छ?
यसको जानकारीमा हामीले चालकसँग सिधै कुराकानी गर्न अहिले पाएका छैनौँ, सम्पर्क भएको छैन। नगरपालिकाको जुन सम्बन्धित निकायहरूले गरिरहेको होला। उपप्रमुख ज्यूसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ चालकले आएपछि पनि चालकले लग्ने गरेको थियो अनि चालकले नै लगेर त्यसै गरी बुझाउने नै हो, चालकलाई नै जिम्मा लगेर दिएर पठाउने गरेको थियो। यसपालि पनि त्यही गरेको भनेर चालकले भनिरहेको छ। यो चाहिँ स्वास्थ्यमाथिकै खेलवाड हो भनेर उपप्रमुखज्यूले पनि भनिरहनु भएको सन्दर्भमा चाहिँ यसको वास्तवमा दोषी को हो भनेर नै ठ्याक्कै पत्ता लगाउन सकिरहेको छैन।
पत्ता लागिसकेको छैन, तर नलगाइकन त भएन, किनभने यति संवेदनशील विषयमा जो व्यक्ति सम्भवतः तपाईँ यति बेला नेगेटिभ रिपोर्ट आएको भएदेखि घरमा गएर दसैँ मनाउने, परिवारका सदस्यहरूसँग घुलमिल हुने अवस्था बन्थ्यो होला, तर तपाईँ क्वारेन्टिनमै बस्नु परेको छ र अब तपाईँको दसैँ पनि क्वारेन्टिनमै।
एकदमै सर, के भन्दाखेरि विगत अहिले आइसोलेसनमा बस्ने मान्छेहरू विगत 35 दिनदेखि आइसोलेसनमा नेगेटिभ रिपोर्टको पर्खाइमा छन्। उनीहरूको चाहिँ एउटा रिपोर्ट पोजिटिभ आएको 10 दिनपछि मात्रै परीक्षण गरिन्छ अनि एउटा रिपोर्ट आएको 10 दिनपछि रिपोर्ट परीक्षण गर्दाखेरि एक हप्ता जस्तो अब 6 दिनसम्म अस्ति कुरेर बस्दाखेरि 35 दिन मानिसहरू आइसोलेसनमा बसिरहेका छन्। अब ती मानिसहरू कहिले रिपोर्ट आउला अनि त्यसपछि आफ्नो दैनिक काममा आफ्नो घर परिवारसँग बसौँला भनेर जुन एउटा आशाले बसिरहेका बाँचिरहेका ठाउँमा चाहिँ अब रिपोर्ट नै हरायो भनेर 6 दिनपछि त्यो पनि सङ्क्रमित आफैले खोज तलास गर्दाखेरि थाहा पाएर अनि कम्प्लेन गर्नु भनेर चाहिँ सङ्क्रमितहरूको लागि एकदमै दुःखको कुरा हो।
एउटा त नगरपालिका जसले स्वाब सङ्कलन गरेर पठाउने काम गर्यो उसमा पनि कमजोरी भेट देखिए, सँगसँगै जो निकाय हो ती निकायहरूले चाहिँ दर्तै भएको छैन भनेर जवाफ दिँदै गर्दाखेरि भोलि चालकले ल्याएर बुझाएको हुँ भन्यो भनेदेखि उनीहरूमा पनि नैतिक प्रश्नहरू चाहिँ रहे, होइन?
हजुर,
अब जहाँसम्म सङ्क्रमितहरू जो लक्षण रहित सङ्क्रमितहरू छन् उनीहरूलाई 14 दिन भइसकेपछि स्वतन्त्रपूर्वक पुरानो काममा फर्किनका लागि भनेर सरकारले कोभिड प्रोटोकल परिवर्तन गरेर त्यो नीति अवलम्बन गरिराखेको अवस्था छ। त्यहाँ चाहिँ 35 दिनसम्म पनि आइसोलेसनमै बसिराखेको भनेर तपाईँ भन्दै हुनुहुन्छ। यो चाहिँ नेपाल सरकारको नीति र स्थानीय सरकारको काम गराई बीच मेल नखाएको हो अथवा त्यहाँ चाहिँ फरक नीति अवलम्बन गरिराखेको अवस्था हो, के हो भन्नुहोस् त?
यहाँ चाहिँ यस्तो छ, पहिला त नेपाल सरकारको जुन यो नेपाल सरकार केन्द्रीय सरकार र स्थानीय सरकारबीच अलिकति तालमेल नभएको, किन भन्दाखेरि स्थानीय सरकारलाई यस्तो किन गरिएको भनेर प्रश्न गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने सङ्क्रमण भइसकेपछि 14 दिन राखेर पनि रिपोर्ट नआइकन घर पठाउँदाखेरि समाजले एकदमै सङ्क्रमितहरूलाई दुर्व्यवहार गरेका कारणले चाहिँ हामीले यस्तो गरेका हौँ, रिपोर्ट नेगेटिभ आएपछि मात्रै पठाउने गरेका छौँ भन्ने कुरा गर्नुभयो। त्यसरी गरी अस्ति जुन सरकारले चाहिँ सङ्क्रमितको उपचार आफैले गर्ने, जुन जसलाई सङ्क्रमण भयो ऊ आफैले उपचार गर्ने भनेर भनिरहँदाखेरि चाहिँ सिन्धुपाल्चोकमा चाहिँ जो सङ्क्रमित छ उसलाई चाहिँ स्थानीय सरकार अथवा सरकार आफैले हेर्छ भनेर भनिरहँदाखेरि कतिपय कुराहरू स्थानीय सरकारकोलाई जुन केन्द्रीय सरकारलाई नमानेर पनि आफै स्वनिर्णय गरेर गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ हामीले राखिरहेका हौँ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। स्थानीय सरकारबाट त्यो जवाफ आउँछ,
भनेपछि नेपाल सरकारले नीति त बनाइदियो, तर समाजमा त्यो कुरालाई पच्न सक्ने गरी प्रशिक्षित गरिएको छैन। भोलि सङ्क्रमित भएर फर्किएको व्यक्ति दुर्व्यवहारको शिकार बन्नु नपरोस् भनेर स्थानीय सरकारले त्यसो गर्दैछ।
त्यसो गर्दैछ। हजुर,
दिपिनजी, धेरै धेरै धन्यवाद। तपाईँ चाँडै कोरोना मुक्त भएर नियमित काममा फर्किनुहोला, यहाँलाई शुभकामना छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिपिन ढुङ्गाना, सिन्धुपाल्चोकबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि सङ्क्रमितहरूलाई स्थानीय सरकारले सङ्क्रमितहरू गाउँ फर्किँदाखेरि सामाजिक रूपमा बहिष्कृत हुने, अरू थप दुर्व्यवहार हुने र एउटा प्रोत्साहनभन्दा पनि दुर्व्यवहारको शिकार बन्नुपर्ने चिन्ताले स्थानीय सरकारले नेगेटिभ रिपोर्टपछि मात्रै घर फर्काउन नीति अवलम्बन गरिराखेको छ।
एकदमै धन्यवाद छ हजुर।
तर त्यसो गर्दै गर्दाखेरि 35 दिनसम्म रिपोर्ट नआएर बसिराखेको अवस्था छ। अनि हाम्रै सहकर्मीको पनि 3 गते स्वाब सङ्कलन गरिएकोमा स्वाब नै हराइराखेको, स्वाब नै गायब पारिएको अवस्था छ र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यो दर्ता नै नभएको भनेर गैर जिम्मेवारपूर्ण कुरा जानकारी गराइएको छ। यो खालि अभिव्यक्ति मात्रै गैर जिम्मेवार हो अथवा त्यस्तै गैर जिम्मेवार काम भएका छन् भन्ने कुरा चाहिँ थप हाम्रा सहकर्मीले जानकारी गराउनु नै हुनेछ। अब हामी अर्को जिल्लातर्फ लाग्दैछौँ, पश्चिमको बाँके, जहाँ केही कुनै समय सङ्क्रमितहरूको सङ्ख्या एकदमै धेरै बढेको कारणले गर्दाखेरि कोरोना हब बन्यो भनेर पनि भनिएको अवस्था थियो। अहिले कस्तो अवस्था छ अनि दसैँ मनाउँदै गर्दाखेरि बजारको व्यवस्थापन कसरी गरियो, मानिसहरू कतिको सतर्क छन्, यतातर्फ हामी जानकारी दिने प्रयास गर्दैछौँ। मधुजी,
हजुर रमेश सर,
बाँकेमा नेपालगञ्ज बजारको अवस्था कस्तो छ? सङ्क्रमितहरू बढिराखेको अवस्था छ कि व्यवस्थित हुँदै गइरहेको जस्तो देखिन्छ कि के छ, जानकारी गराउनुहोस्।
पक्कै पनि बाँकेमा खास गरी अहिले बडा दसैँ सुरु हुँदै गर्दा बाँकेको खास गरी नेपालगञ्ज जो पश्चिम क्षेत्रको व्यापारिक केन्द्रको रूपमा पनि चिनिन्छ, विगत जस्तो अहिले यहाँ त्यति धेरै भिडभाड देखिँदैन, जुन रौनक दसैँको रौनक हुनुपर्ने देखिँदैन। विशेष गरी नेपालगञ्ज लगायत यसका आसपास र अन्य पालिकाहरूमा पनि दुर्गा पूजाको लागि दुर्गा स्थापना गर्ने चलन रहन्छ। तर पछिल्लो अवस्थामा यो कोभिडकोले कारणले गर्दाखेरि दुर्गा स्थापना पनि धेरै भइरहेको हामीले देखिँदैन। र जसरी हामीले कोरोनाको बारेमा कुरा गर्दै गर्दा बाँकेमा आजसम्म भनौँ हिजो गए रातिसम्मदेखि लिएर आजसम्म मृत्यु हुनेको सङ्ख्या पनि बढेको छ, 30 पुगिसकेको अवस्था छ, जसले गर्दाखेरि मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको भनेर भन्न पनि सकिन्छ। र साथसाथै कोभिड अस्पतालमा पनि जुन कोरोना सङ्क्रमितहरू रहनुभएको छ उहाँहरूको अवस्था पनि चिन्ताजनकै रहेको देखिन्छ रमेशजी। र हालसम्म
अहिले त्यस्तो चिन्ताजनक अवस्थामा रहेका गम्भीर अवस्थाका बिरामीहरू, सङ्क्रमितहरूको सङ्ख्या चाहिँ कति छ भनेर जानकारी गराइएको छ?
अहिले खास गरी मैले बिहान पनि सम्पर्क गर्न खोजिरहेको थिएँ, यो दसैँको कारणले गर्दा पनि हुनसक्छ सम्पर्क हुन सकेन। ठ्याक्कै सङ्ख्यात्मक रूपमा यति नै भनेर जानकारीभरि हामीलाई प्राप्त भएको छैन। तर पनि जस्तो हामीले उहाँहरूलाई भनौँ जानकारी उहाँहरूबाट जानकारी लिने प्रयास गर्दै गर्दा सङ्क्रमितहरूको स्वास्थ्य अवस्था पनि केहीमा समस्या नै रहेको पनि बताइएको छ। र अहिले आजसम्मको कुरा गर्नुपर्दा बाँकेमा 2945 जना कोरोना सङ्क्रमित पोजिटिभ देखिनु भएको छ, जसमा डिस्चार्ज पनि हुनुभएको छ, निको भएर घर जानेको सङ्ख्या पनि 2357 जना रहेको छ। यसै गरी मैले अघि पनि जानकारी गराएँ मृत्यु हुनेको सङ्ख्या 30 रहेको छ। यसरी हेर्दाखेरि जस्तो अहिले दसैँ खास गरी कोरोनाकै बिचमा दसैँ मनाउँदै गर्दा त्यति धेरै जुन माहौल हर्षोल्लास हुने गर्दथ्यो त्यस्तो भएको देखिँदैन अहिले जिल्लाको अवस्थालाई हेर्दाखेरि।
मधुजी, बाँके चाहिँ भारतसँग सीमा नाका, मुख्य नाका रहेको जिल्ला पनि हो। त्यहाँ विभिन्न जिल्लाबाट आउने मानिसहरू आवतजावत गर्ने मुख्य नाकाको रूपमा पनि रहेको छ। अहिले पनि कोरोनाको सङ्क्रमण भारत चाहिँ विश्वकै एक नम्बरमा जाने जस्तो देखिरहेको छ। ट्रेन्ड हेर्दाखेरि अमेरिकालाई पनि उछिन्ने गरी सङ्क्रमण यो दरमा फैलिरहेको छ। तर नेपालीहरू चाहिँ रोजगारीका लागि भारततर्फ नै गइरहेको भनिएको छ। त्यो नाकाको सन्दर्भमा तपाईँसँग के जानकारी छ? के त्यस्तै अवस्था हो?
पक्कै पनि जस्तो यहाँले भने जस्तै भारत अहिले कोरोना सङ्क्रमणको उच्च जोखिममा रहेको देश भनेर भन्दा पनि फरक नपर्ने अवस्था रहन्छ। तर पनि नेपालमा जुन भनौँ चाडबाड मनाउनेदेखि लिएर कोरोनासँग हामी बाँच्छौँ भनेर जो जति पनि नेपालबाट उहाँ काम गर्न जानुभएको थियो उहाँहरू फर्किसकेको अवस्था थियो। तर अहिले फेरि यतातिर बेरोजगार हुँदै गर्दाखेरि उहाँहरू आफूलाई यो कोरोनाको जोखिम मोलेर नै भारततिर गइरहेको अवस्था छ। रमेशजी, अझै पनि गइराखेको राख्नु भएको छ यहाँबाट मानिसहरू। कुनै कसैले भनौँ न वडाको स्थानीय पालिकाहरूको सिफारिससँगै जानुभएको छ, कतिपय उतैबाट रासन कार्डहरू बनाउनु भएको थियो त्यो देखाएर जाने गर्नुभएको छ। खासै भन्दाखेरि नेपालमा बेरोजगार अथवा रोजगारी सिर्जना गर्न नसक्नुले गर्दाखेरि अझै पनि यहाँका युवाहरू भारततर्फ गइरहेको अवस्था हो रमेशजी।
भारत जानेहरू चाहिँ त्यो नाकामा प्रयोग गरेर जानेहरू चाहिँ कर्णाली प्रदेश अथवा 5 नम्बर प्रदेश लुम्बिनी प्रदेश मध्ये कताका ज्यादा देखिन्छ?
हो, सामान्यतया भन्नुपर्दाखेरि यही स्थानीय बाँकीका पनि अधिकांश युवाहरू गइरहेको अवस्था हो र साथसाथै जुन यो 5 नम्बर प्रदेशका हुम्ला जुम्ला लगायत अन्य जुम्लातिरका कालीकोटतिरका जिल्लाका भनौँ युवाहरू, युवा साथीहरू लगायत जम्मै फ्यामिली सहित पनि गइरहेको देखिन्छ अहिले।
मधुजी, एक दिनपछि दसैँको विजयादशमी अथवा मुख्य दिन आउँदैछ, अभिभावकहरूबाट आशीर्वाद थाप्ने दिन, अनि यो धेरै महत्त्व राख्ने, हाम्रो समाजका लागि धेरै महत्त्व राख्ने पर्व पनि हो। यही पर्वकै बिचमा पनि मानिसहरू यसरी सीमाबाट पार भएर रोजगारीका लागि निन्याउरो मुख लाउँदै जाँदैछन् नि, यसको कारण चाहिँ के पाइएको छ अहिलेसम्म?
खास गरी यहाँले भने जस्तो अहिले दसैँमा खास गरी यता नेपाल आउनुपर्ने हो, जुन दसैँ तिहार मान्नको लागि भनेर दसैँमा नेपाल भित्रिनेको जुन भारतमा काम गरेर खाने अहिले दसैँको लागि भनेर नेपाल भित्रिने चलन थियो, भनौँ एउटा भनौँ निरन्तरता रहेको थियो। तर अहिले त्यो ब्रेक भएको छ। कारण के भनेपछि बिचमा जसरी भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गयो र भारतमा जुन जागिर भनौँ न एभाइलेबल गराउनु पर्ने अथवा दिने जुन कामदारहरू पनि निकालिए, जसले गर्दाखेरि बिचमै उहाँहरू जागिर छोडेर नेपाल भित्रिनु पर्ने अवस्था रह्यो र अथवा आफ्नो घर फर्किनु पर्ने अवस्था रह्यो। तर यहाँ बस्दाखेरि पनि रोजगारीको सिर्जना गर्न नसक्नु, स्थानीय पालिकाहरू लगायत अन्यले पनि भनौँ कोभिडमा पनि त्यति धेरै ध्यान दिएको देखिँदैन र अर्कोतर्फ जो बेरोजगार भएर आइराखेको युवाहरू हुनुहुन्छ उहाँहरूलाई नेपालमै बस्न सक्ने अथवा नेपालमै रोजगारी दिएर उहाँहरूलाई यहीँमै बस्न सक्ने वातावरण सिर्जना गर्न नसक्नु नै मुख्य कारण हो, जसले गर्दाखेरि दसैँको मुखमा जुन यहाँले जस्तो जुन महान पर्व नेपाली हिन्दूहरूको महान पर्व हो, त्यो महान पर्वकै मुखमा निन्यारो मुख लगाउँदै उहाँहरू रोजगारीको लागि भारत जहाँ गइरहेको हामीले देख्ने गरेका छौँ। रमेशजी।
यो विडम्बनापूर्ण अवस्थाको जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दसैँ मनाउँदै गर्दाखेरि पनि सुरक्षित रहनुहोला अनि रिपोर्टिङका क्रममा पनि सुरक्षित रहेर रिपोर्टिङ गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मधु पौडेल, हामीलाई बाँकेबाट जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या पछिल्लो समय घटिरहेको अवस्था छ। केही बिरामीहरू छन् अस्पतालमा जसको अवस्था गम्भीर रहेको छ र क्रिटिकल अवस्था रहेको भनेर डाक्टरले जानकारी गराएको भनिएको छ। अनि अहिले पनि दसैँकै बिचमा पनि घरमा खानेकुरा नभएर रोजगारीका लागि भारततर्फ जानुपर्ने बाध्यता सम्बन्धी जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो। कर्णाली र 5 नम्बर प्रदेशका विभिन्न ठाउँका युवाहरू यति बेला भारततर्फ गइरहेको अवस्था छ। अब हामी मध्य तराईको पर्सातर्फ लाग्दैछौँ। 2 नम्बर प्रदेशको काठमाडौँभन्दा अगाडि एउटा कोरोना हबको रूपमा विकास भयो भनिएको थियो। अहिले सङ्ख्या घटेको छ तर हटिसकेको अवस्था छैन। सँगसँगै त्यहाँ कोरोना व्यवस्थापन गर्ने, कोरोनासँग लड्ने भन्दा पनि राजनीतिक दलका कार्यकर्ताहरू आपसमा लडेर एकजनाको मृत्यु भइसकेको अवस्था छ र दुईजना घाइते भइरहेको अवस्था पनि छ। हामी यस विषयमा पनि जानकारी लिनेछौँ। हाम्रा सहकर्मी नरेश सर्राफ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरेशजी,
जी
वीरगञ्जको समग्र पर्साको ताजा अवस्था बताउनुहोस् कि सङ्क्रमण बढिरहेको अथवा घटिरहेको र व्यवस्थापन हुन लागेको के भन्न सकिने अवस्था छ?
रमेशजी, हाम्रो पर्सा जिल्लाको अहिले अवस्था भन्नुपर्दा विगतका दिनमा जुन प्रकारको यहाँ कोरोना सङ्क्रमणको हट स्पट नै बनेको थियो, तर अहिले चाहिँ त्यहाँ घटेर चाहिँ ग्रिन जोनतर्फ नै लागिसकेको छ। यहाँका पसल व्यापार, यहाँका व्यवसायहरू पनि लगभग सञ्चालन आइसकेको छ। यातायातदेखि लिएर मठ मन्दिर बाहेक अन्य सम्पूर्ण यहाँका व्यवसायहरू, बजारहरू, पसलहरू, उद्योगहरू पूर्ण रूपमा सञ्चालन आइसकेको छ। यहाँसम्म कि यहाँका जुन प्रमुख राजनीतिक दलदेखि लिएर अन्य विभिन्न पार्टीहरूको पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ एउटा पार्टी प्रवेशदेखि लिएर शुभकामना आदान प्रदान लगायतका भेला गराएर कार्यक्रम गर्ने गरेका छन्। रमेशजी,
भेला सम्मेलनहरू पनि सुरु भइसके त्यसो भए।
एकदम हाम्रो यही लगभग बिहिबारको दिन 2 दिन अगाडिको कुरा मात्र हो। पर्साको बिन्दवासिनी गाउँपालिकामा यो सत्तारूढ दल नेकपाकै एउटा गाउँ कमिटीको शपथ ग्रहण कार्यक्रमको आयोजना भएको थियो। त्यो आयोजनामा शपथ ग्रहण कार्यक्रमको आयोजना भएको कार्यक्रममा चाहिँ अर्को पक्ष, नेकपाकै अर्को पक्ष समूहले चाहिँ उनीहरूलाई कार्यक्रममा नबोलाएपछि असन्तोष जनाउँदै त्यहाँ एक किसिमको झडपको परिस्थिति पनि भएको थियो, जसमध्ये दुई समूहमा एकदम कुटाकुट नै भएको थियो, लाठीदेखि लिएर फटासम्म हानाहान भएको थियो र त्यहाँका एकजना व्यक्ति हुनुहुन्थ्यो जुन कि त्यो गाउँ कमिटीका सचिव पनि हुनुहुन्थ्यो, उहाँको मुकेश चौरसिया नाम थियो। उहाँको टाउकोमा गम्भीर चोट लागेर चाहिँ अवस्था गम्भीर भएको थियो। हिजो मात्र वीरगञ्जकै न्युरो अस्पतालमा चाहिँ उपचार गर्ने क्रममा ज्यान गइसकेको छ र त्यही घटनामा चाहिँ अन्य लगभग एक दर्जन व्यक्तिहरू घाइते भएका थिएन र उनीहरूको अवस्था पनि सामान्य भइसकेको छ। तर यहाँ जुन मुकेश चौरसिया घटनाबारे अहिले यहाँ वीरगञ्जको माहौल तातिसकेको छ। यद्यपि दसैँको चाडपर्व सबै मनाइरहेको अवस्थामा चाहिँ त्यो गाउँपालिकामा जुन घटेको घटनाले गर्दा चाहिँ पुरा निराश नै छाएको छ एक किसिमको त्यो गाउँपालिकामा। अहिले पनि त्यहाँका पीडित परिवारहरू र पार्टीकै हजुर
नरेशजी, तपाईँले जानकारी गराउँदै हुनुहुन्छ कि मुकेश चौरासिया जो बिन्दवासिनी गाउँपालिकाका नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिव हुनुहुन्थ्यो, उहाँको नै निधन भयो झडपका कारणले।
हजुर
झडपको मुख्य कारण चाहिँ के थियो? के यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जो एमाले र तात्कालीन एमाले र तात्कालीन माओवादी केन्द्र मिलेर बनेको थियो, ती दुईटा फरक फरक पक्षका बीचको द्वन्द्व हो अथवा त्यहाँ व्यक्तिगत रूपमा स्थानीय स्तरमा फरक प्रकृतिको द्वन्द्व आइराखेको अवस्था हो, के हो तपाईँको जानकारीमा के छ?
एकदम जुन गाउँ कमिटी गठन भएको थियो लगभग 1151 कमिटीको सदस्य गठन भएको थियो, सदस्य लगायतको, र त्यसको शपथ ग्रहण कार्यक्रम नै भइरहेका थिएन। त्यो शपथ ग्रहणमा चाहिँ मातृका नेकपा माओवादी गुट जुन पहिला माओवादी थिए तिनको गुटका र एमालेका पनि सहभागितामा चाहिँ त्यो कमिटी गठन भएको थियो। तर त्यही नेकपाकै अर्को एउटा असन्तुष्ट पक्ष चाहिँ जुन शपथ ग्रहण कार्यक्रमको आयोजना गरिएको थियो उनीहरूलाई चाहिँ त्यसमा बोलाइएको थिएन, अन्य व्यक्तिलाई बोलाइएको थियो, अरूलाई चाहिँ बोलाइएको थिएन, सीमित कार्यक्रमको आयोजना गरिएको थियो। यही सायद हुन सक्छ कोरोना महामारीलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यसमा कोरोना सङ्क्रमण फैल्न नसकोस्, बढी भिडभाड नहोस् भनेर चाहिँ उहाँहरू लगभग 51 जना र अतिथिहरूलाई बोलाएर चाहिँ शपथ ग्रहणको कार्यक्रमको आयोजना गर्नुभएको थियो। र त्यही अवस्थामा चाहिँ नेकपाकै एउटा अर्को पक्ष जुन कि त्यसमा असन्तुष्ट हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यो कार्यक्रम स्थलमा पुगेर एक किसिम विवादै खडा गरिएको थियो र त्यो विवाद चाहिँ एउटा
नरेशजी, तपाईँले रिपोर्टिङ गरे अनुसार त्यहाँ मातृका यादव त घटनास्थलमै पुग्नु भएको थियो हिजो, अनि माधव कुमार नेपालले विज्ञप्ति जारी गरेर घटनाको विरोध जनाउनु भएको थियो। त्यहाँ कुट्ने र हत्या गर्ने पक्ष, हत्याकै तहसम्म पुग्ने पक्ष कुन हो, कसको कुन नेताको निकटहरू हुन् र असन्तुष्ट पक्ष चाहिँ कुन नेताको निकटहरू हुन् भन्ने सन्दर्भमा फर्केलिएको अवस्था छैन अहिलेसम्म।
एकदम अहिले जुन मृतक चौरसिया हुनुहुन्छ उहाँ नेकपा माओवादी निकट यो मातृका प्रसाद यादव निकटका व्यक्ति पनि हुनुहुन्छ, तर उहाँको पक्षमा चाहिँ नेकपाका अन्य नेताहरू जस्तो माधव कुमार नेपाल हुनुहुन्छ, उहाँका पक्षधर पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। यो मुकेश चौरसियाको पक्षमा हुनुहुन्छ भने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ, उहाँको पनि पक्षधर हुनुहुन्छ। त हिजो पनि पूर्व अर्थमन्त्री जुन सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, यो घटना पाए लगतै हेलिकप्टरबाट वीरगञ्ज पर्सा जिल्लामा आउनु भएको थियो र घटना भएको पर्साको बिन्दवासिनी गाउँमा पनि गएर त्यहाँको यथार्थ जुन वस्तुस्थिति थियो त्यो पनि बुझेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर माग पनि गर्नुभएको थियो र यसको लागि चाहिँ पार्टीमा आवाज उठाउने।
यहाँनिर चाहिँ के देखियो भनेदेखि माधव कुमार नेपालले घटनाको विरोध गरेर विज्ञप्ति जारी गरिराख्नु भएको छ। सुरेन्द्र पाण्डे जो पूर्व अर्थमन्त्री हुनुहुन्छ, नेकपाको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँ त्यहाँ घटनास्थलमै पुगेर मृतकप्रति अन्याय भयो भनिराख्नु भएको अवस्था छ, होइन? र यसको पक्षमा चाहिँ जसले यो मृतक हत्याराहरू त्यो घटना घटाउनका लागि दोषी भनिएका व्यक्तिहरू जो राजकुमार गुप्ता पूर्व सांसद तथा नेकपाका नेता हुनुहुन्छ, उहाँलाई पक्राउ गर्नुपर्छ भनेर पीडित पक्षले भनिराखेको अवस्था छ।
हजुर हजुर,
उहाँलाई बचाउने काम उहाँको पक्षमा चाहिँ को लागिराखेको छ? के प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली निकटको समूह चाहिँ उहाँको पक्षमा हो?
एकदम एकदम नेकपा का अध्यक्ष हुनुहुन्छ केपी शर्मा चाहिँ राजकुमार गुप्ताको बचाउको पक्षमा लाग्नु भएको छ। बिहिबार जुन घटना भएको थियो, बिहिबार भएको घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ राजकुमार गुप्ताकै घरबाट पक्राउ गरिएको थियो। उहाँको घरमा प्रहरीले छापा मारेर राजकुमार गुप्ता सहित 7 जनालाई नियन्त्रणमा प्रहरीले लिएको थियो र त्यहाँ चाहिँ लगातार 4 घन्टा 3 घन्टाको सोधपुछ पश्चात राजकुमार लगायत 4 जनालाई तत्काल छाडिएको थियो भने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिले पनि उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ।
भनेपछि नेकपामा राजनीति कसरी भइराखेको देखियो भनेदेखि आफ्नै कार्यकर्ता मार्फत आफ्नै कार्यकर्ताको हत्या भएको छ, तर हत्यारालाई रक्षा गर्ने पनि आफ्नै पार्टीका नेताहरू लागिराखेको देखियो।
एकदम एकदम अहिले घटना त्यही भएको छ पर्सा जिल्लामा। एउटा पार्टी चाहिँ घटना घटाउने, अर्को पार्टी चाहिँ त्यसको बचाउ गर्ने पनि देखिएको छ। अहिले पनि हिजो मात्र मातृका प्रसाद यादव हुनुहुन्छ, उहाँ पर्साका प्रमुख प्रहरी उपरीक्षक एसपी गङ्गा पन्तसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर चाहिँ घटनालाई निष्पक्ष छानबिन गर्नुपर्छ र दोषीलाई कानुनी दायरामा ल्याएर पीडित परिवारलाई न्याय र उचित क्षतिपूर्ति दिनुपर्छ भनेर माग पनि गर्नुभएको थियो र उहाँले एसपीलाई पनि भन्नुभएको छ, तपाईँ तत्काल मुद्दा दर्ता गर्नुहोस् र तिनीहरूलाई पक्राउ गरेर निष्पक्ष छानबिन गर्नुहोस्, यदि दोषी छ भने कारवाही हुनुपर्छ, निर्दोष छ भने तिनीहरूलाई फसाउनु भएन भनेर पनि आग्रह गर्नुभएको थियो।
त्यति बेलासम्म दर्ता नगरिएको किटानी जाहेरी पछि दर्ता भएको छ अथवा दर्ता गरिएको छैन?
अहिले पनि यहाँका प्रहरी उपरीक्षकले चाहिँ जाहेरी दर्ता गर्नुभएको छैन, तर त्यही मुद्दा दर्ता गराउनको लागि लगभग 1000को सङ्ख्यामा पर्साको बिन्दवासिनी गाउँपालिकाको स्थानीय बासिन्दाहरू हिँडिसकेका छन्। अहिले पनि लगभग 200 भन्दा बढी यही हाम्रो जिल्ला प्रहरी कार्यालयको अगाडि एउटा लाल बङ्गला छ, त्यहाँ भेला भएका छन् र अरू ट्र्याक्टर
भनेपछि शव बुझिएका परिवारले शव बुझेको छैन, त्यसका कारणले निम्तिएको तनाव अहिले पनि जारी छ।
एकदम अहिले पनि छैन। राति एकदम अहिले पनि जुन वीरगञ्जको न्युरो अस्पतालमा मृतक चौरसियाको शव राखिएको थियो, राति त्यो शवलाई चाहिँ वीरगञ्जको नारायणी अस्पतालमा पोस्टमार्टम गर्नको लागि ल्याउने क्रममा त्यहाँ सामान्य झडप पनि भएको थियो। तर अहिले पनि शव उनको नारायणी अस्पतालमा राखिएको छ र आफन्तहरू र पार्टीका अर्को समूहका व्यक्तिहरूले चाहिँ त्यो शव बुझ्न मानेका छैनन्। जबसम्म उनीहरू विरुद्ध मुद्दा दर्ता हुँदैन तबसम्म हामी शव बुझ्दैनौँ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर माग पनि गरिरहेका छन्। रमेशजी,
एउटा दुःखद अवस्था छ कि मृत्यु भएका व्यक्तिको दाह संस्कार गर्नका लागि पनि वातावरण बनिराखेको छैन।
उजुरी लिनका लागि प्रहरीले अस्वीकार गरिराखेको छ भने बचाउका लागि नेताहरू लागिरहेका छन्, जसले गर्दाखेरि नेकपामा एउटै पार्टी जस्तो नभएर फरक फरक शत्रुतापूर्ण व्यवहार भएका कारणले गर्दा समस्या आएको छ। यो जानकारीका लागि धन्यवाद नरेशजी। तपाईँ सुरक्षित रहेर कोरोनाबाट जोगिँदै रिपोर्टिङ जारी राख्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नरेश सर्राफ, वीरगन्जबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईटा गुटको बीचको झडपमा एकजनाको मृत्यु भएको छ, दर्जन बढी घाइते भएकोमा अरूको अवस्था सामान्य रहेको छ। तर त्यसलाई पनि जसको मृत्यु भयो उसलाई न्याय दिलाउने पक्ष र त्यो मृत्युसम्म पुर्याउनका लागि लाग्ने पक्षलाई पनि संरक्षण गर्ने पक्ष देखिरहेको छ। यसले नेकपा एउटै भएको त हो भन्ने प्रश्न चाहिँ बाँकी नै छोडिदिएको छ। कोरोना अपडेट आजका लागि यति नै। पुनः कोरोनाका थप अपडेटहरू लिएर उपस्थित हुनेछौँ अर्को दिन। आजलाई भने म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।